असोजको 4 गते हुने संघटित संस्थाको प्री टेस्ट प्री क्वालिफाइङ एक्जाम के हुन्छ भनेर धेरैजनाले सोध्नु भएको छ। सो लोकसेवा आयोगले 25 गते नै नोटिस निकालेर पब्लिस गरिसकेको छ कि तपाईहरूको प्री टेस्ट एक्जाम चाहिँ स्थगित हुन्छ भनेर त्यो दिन नै हामीले इन्फर्म गरेको छ। त्यसकारण चाहिँ तपाईहरूलाई केही समय रोक्नुपर्ने हुन्छ, केही समय टाइम वेट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ विभिन्न प्रदेशमा पनि हाम्रो हुनेवाला त्यो चौथो प्री टेस्ट चाहिँ सबै रोकिएको छ। त्यसैले त्यस्तै अरू चाहिँ के भन्छ हाम्रो प्रदेशहरूको लोकसेवा आयोगको कार्यालयहरू पनि जलेको छ, पेपरहरू पनि सर्टेज भएको अवस्था छ। त्यसकारण चाहिँ यो तपाईहरूको प्री टेस्ट एक्जाम चाहिँ दसैँ तिहारको बिचमा न त तिहार लगत्तै हुनेवाला छ। दसैँ तिहारको बिचमा हुन्छ नत्र दसैँ हुने बित्तिकै अनि तिहार हुने बित्तिकै हुन्छ। त्यसैले यति यस्तो भन्दाखेरि तपाईँको यो प्री टेस्ट एक्जाम चाहिँ 20 देखि 25 दिनको भित्रमा हुन्छ, नत्र बढी ढिलाइ भयो भने एक महिना पछि हुन्छ। त्यसैले तपाईँहरूसित अहिले एक महिना टाइम छ, 20 दिनदेखि 25 दिन टाइम छ। मजाले प्रिपेरेसन गर्नुहोस्। यो एक्जाम तपाईँको लागि भेरी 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 इम्पोर्टेन्ट हुनेछ। त्यसैले मजाले प्रिपेरेसन गर्नुहोस् अनि नाम निकाल्ने गरी हजुरहरूले तयारी गर्नुहोस्। यो एक्जाम चाहिँ ढुक्क हुन्छ, 20 न त 25 न त हाम्रो एक महिना पछि हुन्छ। त्यसैले तपाईँहरूले यसमा बढी टाइम दिनुहोस् अनि एक्जामको लागि राम्ररी पढ्नुहोस्। यो एक्जाम चाहिँ निकै इम्पोर्टेन्ट एक्जाम पनि छ। तपाईँहरू सङ्घटित संस्थाहरू जस्तो कि नेपालकै चारवटै सरकारी ब्याङ्क, त्यसै गरी चाहिँ हाम्रो नेपाल विद्युत प्राधिकरण, आयल निगम, नेपाल टेलिकम लगायतका सार्वजनिक संस्थाहरूमा फोर्थ लेभलमा तपाईँलाई जागिरी खानु मन छ भने प्रशासकतिरको स्पेसली यो एक्जाम दिएको हुनुपर्छ र एक्जाम पास गर्ले मात्र चाहिँ यसको लिखितमा फर्म भर्न पाउँछ। त्यसकारण चाहिँ अब तपाईँहरूलाई बुझ्नु पर्यो कि लोकसेवा आयोगले नोटिस पब्लिस हाम्रो चाहिँ 25 देखि 20 दिनभित्र गर्छ, नत्र एक महिना पछि गर्छ। त्यसैले तपाईँहरूसित 20 देखि 25 दिनसम्म टाइम छ, मजाले प्रिपेरेसन गर्नुहोस्। एकदम इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ याद सम्झेर याद गर्नुहोस्। र त्यस्तै धेरै चाहिँ त्यस्तै अर्को प्रश्न चाहिँ के छ हाम्रो, धेरै चाहिँ लोकसेवाले एक्जाम, लोकसेवाको एक्जाम खुल्छ कि खुल्दैन, त्यस्तै अर्को भ्याकेन्सीहरू आउँछ कि आउँदैन भन्ने भन्नुभएको छ। लोकसेवा भ्याकेन्सी नखुल्ने भन्ने हुँदैन कि, किनकि अब तपाईँले हेर्नुभयो भने 2072 सालको त्यत्रो ठुलो भूकम्प आउँदा पनि हाम्रो चाहिँ प्रिटेस्टको भ्याकेन्सीहरू, धेरै भ्याकेन्सीहरू, लोकसेवा भ्याकेन्सीहरू खुलाएको थियो। त्यस्तै गरेर कोरोनामा पनि खुलाएको थियो, त्यस्तो ठुल्ठुलो लकडाउन भयो नि खुलाएको थियो। त्यसैले लोकसेवाका आयोगले यस्ता भ्याकेन्सीहरू खुलाउँदै हुन्छ। त्यसैले यस्तो कुराहरूमा डिफिकल्ट मान्नु हुँदैन। यस्तो कुराहरू हाम्रो के भन्छ अरे लोकसेवाले खुलाउनै पर्ने हुन्छ, अवस्था हुन्छ। त्यसकारण तपाईँले जतिले पनि तयारी गर्नुभएको थियो, झन् अब पढ्ने टाइम पाउनुभयो, झन् टाइम तपाईँहरूले प्रिटेस्टको एक्जामको लागि दिनुभयो, झन् तपाईँहरूले दिनुपर्ने टाइम भयो। त्यस्तै मिहिनेत गर्नुहोस्। जब खोल्छ भने म फ्याट्टै नोटिस अपलोड गरिहाल्छु नि। सो सबैजनालाई बेस्ट विसेस। र सङ्घटित संस्थाको के कस्तो मोडल क्वेसनहरू आउँछ भन्ने च्यानलमा छँदैछ, तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। ल आज यति भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।